व्यापक रूपमा पार्टीभित्र र बाहिर पनि आइरहेको छ। के भन्छ भने यो एकताको लागि यो छवटा पार्टी मिलेको राजपा समाजवादीसँग समायोजन कसरी गर्ने? राजपा एउटा सङ्गठन बनाएर समायोजन गर्न सजिलो हुन्छ, त छवटा सङ्गठनलाई कसरी एक गर्ने भनेर त्यो एउटा जिज्ञासा छ हाम्रो बिचमा। त्यो जरुरी पनि छ। यसको लागि हामीले के भन्यौँ भने एकताको लागि या आफ्नो महाधिवेशनको तयारीको लागि दुईटै प्रक्रियामा अगाडि बढ्नलाई हामी अहिले तत्काललाई अधिवेशन नभएसम्मको लागि वा एकता प्रक्रियाको लागि, एकता प्रक्रियामा समायोजनको लागि तदर्थ समिति निर्माण गरिदिने हो कि वार्डदेखि लिएर माथिसम्म, प्रान्तसम्म, प्रान्तीय समितिसम्म के अरे भेला गरेर अधिवेशन होइन, अधिवेशन त नियम कानुन अनुसार थुप्रो प्रक्रिया पुरा गर्नुपर्छ, त्यो चाहिँ सहज छैन। किन 8 लाख संस्था गएको छ गाउँमा, त्यो संस्था नआइकन त्यो महाधिवेशन गर्न सकिन्न, गाउँ अधिवेशन गर्न सकिन्न। तर सम्मेलन गर्नलाई त्यो केही पनि त्यसको आवश्यकता पर्दैन, सब कार्यकर्ता एक ठाउँमा बस्यो भने सम्मेलन भइहाल्छ। त्यसैले वार्ड वार्डमा सम्मेलन गरिदिने, वार्ड कमिटी बनाइदिने, भातृ सङ्गठनहरू बनाइदिने, वार्ड कमिटी, पालिका, गाउँपालिका, नगरपालिकाको भेला गराएर सम्मेलन गराएर पालिका कमिटीहरू बनाइदिने, नगरपालिका गाउँपालिका कमिटी बनाइदिने, वर्गीय सङ्गठनहरू बनाइदिने। त्यस्तै क्षेत्रीय स्तरमा भेला गरेर संसदीय क्षेत्र निर्वाचन के अरे तदर्थ समिति, विधान स्तरको तदर्थ समिति र जिल्ला स्तरमा भेला गरेर जिल्ला तदर्थ समितिहरू निर्माण गरेर प्रान्त लेभलमा चाहिँ प्रोभिन्सियल लेभलमा भेला गरेर प्रान्तीय समिति तत्कालको लागि तपाईँको तदर्थ समितिहरू सम्मेलन गरेर निर्माण गर्न सकिन्छ। र त्यसले चाहिँ हाम्रो महाधिवेशनतर्फ गयो भने महाधिवेशनलाई पनि काम लाग्छ तयारीको रूपमा, तयारी समितिको रूपमा। र अर्को चाहिँ एकता भइहाल्यो भने त्यो एकता समाजवादीसँग समायोजनको लागि पनि हाम्रो एउटा सङ्गठन हुन्छ र त्यहाँ काम लाग्छ। त्यसैले त्यो पनि एउटा, त्यसमा पनि पार्टीभित्र चाहिँ हामी छलफल चलाइरहेछौँ कि यो सहज होस्, महाधिवेशनतर्फ जानु पऱ्यो भने त्यसको लागि पनि सहज होस् र एकतातर्फ जानु पऱ्यो भने त्यसको लागि पनि सहज होस्, त्यसको लागि पनि हामी कुरा गरिरहेछौँ।